2019 डिसेम्बर 31 मा चीनको वुहान राज्यमा साधारण अवस्थाको निमोनिया देखा पर्यो, तर निमोनिया परीक्षण गर्दा उक्त भाइरस अन्य भाइरसहरूभन्दा केही फरक र नयाँ थियो। करिब एक हप्तापछि 2020 जनवरी 7 मा नयाँ भाइरस समूहको बारेमा यकिन गरियो, जुन रुगाखोकी लगाउने समूह अन्तर्गतको नयाँ भाइरस थियो कोरोना भाइरस, जसलाई 2019 NCOV नाम दिएको छ। यसलाई 2019 नोभेल कोरोना भाइरस भनिन्छ। त्यस्तै चीनको वुहानमा पहिलो पटक देखा परेको कारण यसलाई वुहान भाइरस पनि भनिन्छ। चीनको वुहान राज्य लगायतका अन्य राज्यहरूमा साथै विश्वका विभिन्न देशहरूमा तीव्र गतिमा फैलिरहेको छ। चीनको स्वास्थ्य प्रशासनले आजको मितिसम्ममा दिएको जानकारी अनुसार यो भाइरसको कारणले गर्दा 132 जनाको मृत्यु भइसकेको र 6000 जनाभन्दा बढीमा यो रोगको सङ्क्रमण भइसकेको जानकारी दिएको छ। त्यसैगरी विश्वका केही देशहरूमा यो भाइरसको कारणबाट सङ्क्रमण परेका केही व्यक्तिहरू देखा परेका छन्, जस अन्तर्गत थाइल्यान्डमा 8, युएसमा 5, मलेसियामा 4, ताइवानमा 5, जापानमा 4, फ्रान्समा 3, जर्मनीमा 1, अस्ट्रेलियामा 5, नेपालमा 1, भियतनाममा 2, श्रीलङ्कामा 1, साउथ कोरियामा 4, क्यानाडामा 1, सिङ्गापुरमा 4 र कम्बोडियामा 1 जना गरी जम्मा 15वटा देशमा यसका सङ्क्रमणहरू देखिसकेको छ। जसकारण सम्पूर्ण देशहरूको एयरपोर्ट तथा नाकाहरूमा विशेष निगरानी गरिएको छ। चीनको वुहानमा कोरोना भाइरसबाट सङ्क्रमण भएका बिरामीहरूको विशेष उपचारका लागि 6 दिनभित्रमा निर्माण कार्य सिद्धाउने गरी 1000 बेडको हस्पिटल निर्माण कार्य भइरहेको छ भने अन्य देशहरूमा पनि कोरोना भाइरसको कारणले गर्दा हुन सक्ने विभिन्न जोखिमहरूको न्यूनीकरणको लागि विभिन्न तयारी भइरहेको छ। कोरोना भाइरसबाट सङ्क्रमण भए नभएको रगत परीक्षणबाट यकिन गर्न सकिन्छ भने आजकै मितिदेखि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा कोरोना भाइरसको परीक्षणको सुरुवात गरिएको छ। कोरोना भाइरस साधारणतया श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्गहरूमा असर पार्ने भाइरस हो, जुन रुगाखोकी तथा निमोनियामा देखा पर्ने लक्षणहरूसँग मिल्दछ। जस अन्तर्गत श्वास प्रश्वास प्रक्रियामा असर पार्ने, नाकबाट पानी बग्ने, घाँटी दुख्ने, खोकी लाग्ने र ज्वरो आउने गर्दछ। कोरोना भाइरसबाट सङ्क्रमण भए नभएको रगत परीक्षणबाट यकिन गर्न सकिन्छ भने आजकै मितिदेखि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा कोरोना भाइरसको परीक्षणको सुरुवात गरिएको छ। त्यसैगरी कोरोना भाइरसबाट बच्नको लागि निमोनिया तथा रुगाखोकीबाट बच्नको लागि गरिने उपायहरू अपनाउन सकिन्छ, जस अन्तर्गत हात नियमित रूपमा साबुन पानीले धुने र सफा राख्ने, हाँच्छ्यु गर्दा खोक्दा नाकमुख छोप्ने, घरभित्र र बाहिरको वातावरणमा सफा राख्ने, माछा मासु अन्डा राम्रोसँग पकाएको मात्र खानुपर्दछ। नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार त छैन, तर यो भाइरसले निम्ताएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यस्तै बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हालसम्म कुनै पनि खोप उपलब्ध छैन। यो थियो नोभेल कोरोनाको बारेमा केही सामान्य जानकारी। यो भाइरसको बारेमा विशेष जानकारीको लागि नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। अहिलेलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।